नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई स्वागत छ। दर्शकवृन्द, सुदूरपश्चिमले बुनेको छ रहस्यमय भित्रभित्रै रणनीति, के विराटनगर किङ्सलाई हराउन सक्ला? प्लेअफको पहिलो भिडन्त आज हुँदैछ र आजको यस भिडन्तमा कुन टिमले बाजी मार्न सक्ला? तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन टिमको रणनीति कस्तो छ र कुन टिम आज सिधै फाइनलमा प्रवेश गर्न सक्नेछ भन्ने विषयमा आज भिडियोमा चर्चा गर्नेछु। र सुदूरपश्चिमलाई केही ठूलो झट्का लागेको थियो र केही खेलाडीहरू फेरि भित्र्याउन सफल भएको छ र विराटनगर किङ्सले के सुदूरपश्चिमलाई हराउन सक्ला, यो विषयमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। कुन टिम बलियो छ र कुन टिमको जित्ने सम्भावना कति छ भन्ने विषयमा पनि मैले चर्चा गर्ने प्रयास गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, आजको भिडन्त रहनेछ विराटनगर भर्सेस सुदूरपश्चिम रोयल्स, यानि कि अर्को हाइ भोल्टेज म्याच। नेपाल प्रिमियर लिग एनपीएलमा अर्को हाइ भोल्टेज म्याच हुन लागिरहेको छ। यो म्याचको टिकट भने सबै सोल्ड आउट भइसकेको छ। आज दर्शकहरूको पनि भिडन्त त्यस्तै रहनेछ। Siddhartha Bank Nepal Premier League NPL अन्तर्गत मंगलबारदेखि प्लेअफका खेलहरू सुरु हुँदैछन्। आज मंगलबार अपराह्न 4 बजे कृतिपुर स्थित त्रिवी क्रिकेट स्टेडियममा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स बीच पहिलो क्वालिफायर हुन लागेको छ। दर्शकवृन्द, यो खेलको विजेता भने शनिबार हुने फाइनल खेलमा सिधै पुग्न सक्नेछ भने उपविजेता टिमलाई फेरि एउटा अर्को अवसर हुन सक्नेछ, एलिमिनेटरको टिमसँग खेल्न सक्नेछ, यानि कि क्वालिफायर 2 मा जानेछ र यहाँ जित्ने टिम सिधै फाइनलमा जानेछ भने हार्ने टिमले चाहिँ क्वालिफायर 2 खेल्न पाउनेछ। सुदूरपश्चिम रोयल्स साबिक उपविजेता हो। अघिल्लो सिजन सुदूरपश्चिम फाइनलमा पुगे पनि उपाधि भिडन्तमा जनकपुर बोलसँग पराजित भएको थियो भने गत सिजन जस्तै सुदूरपश्चिमले लिग चरणमा उत्कृष्ट खेल देखायो। लिग चरणका 6वटा खेल लगातार जितेर सुदूरपश्चिमले शीर्ष स्थान कायम गरेर पहिलो क्वालिफायरमा स्थान बनाउन सफल भएको छ। तर लिग चरणको अन्तिम खेलमा भने सुदूरपश्चिमले पराजय भएको थियो। सुदूरपश्चिमलाई हराएको थियो विराटनगर किङ्सले। त्यसैले लिग चरणको अन्तिम खेलको रिम्याचको रूपमा मंगलबारको पहिलो क्वालिफायर खेल हुनेछ। दर्शकवृन्द, लिग चरणमा विराटनगरले सुरुवाती खेलमा लय समातेको थियो, तर अन्तिम खेल अघि दुई खेल हारेपछि विराटनगरका लागि सुदूरपश्चिमको खेल शीर्ष 2 मा पर्न महत्वपूर्ण भएको थियो। 14 ओभर नसकिँदै लक्ष्य पूरा गर्नुपर्ने अवस्थामा विराटनगरले सुदूरपश्चिमले दिएको 148 रनको लक्ष्य जम्मा जम्मी 11.5 ओभरमै पूरा गरेको थियो र सनसनी मचाएको थियो। खेलमा विराटनगरका दक्षिण अफ्रिकी ब्याटर फाफ डुप्लेसिसले 19 बलमा नै अर्धशतक पूरा गर्दा अर्का खेलाडी साम हेजलेटले पनि अर्धशतक पूरा गर्न सफल भएका थिए। खेलमा सुदूरपश्चिमका तीव्र बलर स्कट कुगलेन र हेमन्त धामीलाई आराम दिएको थियो भने त्यसैले मंगलबारको खेलमा सुदूरपश्चिमले यी बलरहरूबाट विराटनगरका शीर्ष ब्याटरहरूलाई रोक्ने अपेक्षा गरिएको छ। सुदूरपश्चिमलाई केही झट्का लागेको छ। विराटनगर किङ्सको लागि केही राहतको खबर त छ, तर सुदूरपश्चिमले फेरि अर्का दुई खेलाडीहरूलाई अनुबन्ध गरिसकेसँगै चर्चामा छ। सुदूरपश्चिमका अस्ट्रेलियन ब्याटर द्वय क्रिस लिन र जोस ब्राउन भने टोलीमा उपलब्ध हुने छैनन्। घाइते भएका लिन र बिग ब्याच टोलीमा आबद्ध ब्राउन स्वदेश फर्किसकेका छन्। उनीहरूको स्थानमा भारतका wicket keeper batter Sheldon Jackson र पाकिस्तानी ब्याटर मुख्तार अहमदलाई पनि भित्राइसकेको छ। यी दुई ब्याटरहरूले लिन र ब्राउनको स्थान लिन सक्छन् वा सक्दैनन्, त्यो महत्वपूर्ण विषय भने पक्कै पनि हुनेछ। सुदूरपश्चिममा शीर्षक्रममा विनोद भण्डारीसँगै नयाँ आबद्ध भएका ब्याटर मुख्तार अहमद अथवा सेल्डन ज्याक्सनले खेल्न सक्ने सम्भावना धेरै देखिएको छ। त्यस्तै ईशान पाण्डे र आरिफ शेखले मध्यक्रम सम्हाल्नेछन् भने कप्तान दिपेन्द्र सिंह एरीसँगै हरमित सिंहले अलराउन्डर प्रदर्शन गर्दै सुदूरपश्चिमको फिनिसिङ गर्न सक्ने देखिन्छ। टिम ब्यालेन्स हेर्दा कहीँ न कहीँ सुदूरपश्चिमको पनि बलियो देखिएको छ। यस्तै अविनाश बोहरा, हेमन्त धामी र स्कट कुगलेनले तीव्र गतिको मोर्चा सम्हाल्न सक्नेछन् भने विराटनगरको शीर्षक्रमको ब्याटिङमा डुप्लेसिससँगै मार्टिन गप्टिल, जर्ज मन्सी र लोकेश बम हुनेछन्। मध्यक्रममा बसिर अहमद र नारायण जोशी अलराउन्डरको भूमिकामा हुनेछन् भने कप्तान सन्दीप लामिछानेलाई सुभाष भण्डारी वा सूर्य तामाङले स्पिनमा साथ दिनेछन्। प्रतीश जीसी र मर्स्यान दिल्याङ तीव्र गतिको बलरको रूपमा अगाडि आउनेछन् र सुदूरपश्चिमको ब्याटिङलाई धराशय बनाउन सक्नेछन् भन्नेमा कुनै दुई मत छैन। सुदूरपश्चिम र विराटनगर बीच मंगलबार हुने पहिलो क्वालिफायर खेलको विजेता फाइनल पुग्न सक्नेछ। पराजित हुने टोलीले बिहिबार हुने दोस्रो क्वालिफायरमा दोस्रो मौका पाउन सक्नेछ। बुधबार काठमाडौँ र लुम्बिनी बीच एलिमिनेटरको खेल हुनेछ। दर्शकवृन्द, जित हात पार्ने टोली दोस्रो क्वालिफायरमा पुग्नेछ भने हार्ने टोली बाहिरिनेछ। दोस्रो क्वालिफायरको विजेता पनि शनिबार हुने फाइनलमा पुग्न सक्नेछ। यो समीकरण रहेको छ प्ले अफका खेलहरूको। विराटनगर किङ्समा सन्दीप लामिछाने कप्तान रहेका छन्। बसिर अहमद एक नेपाली खेलाडी, लोकेश बम अर्का विकेट किपर नेपाली खेलाडी, सुभाष भण्डारी, नरेन भट्ट, मर्स्यान्दी लाङ विदेशी खेलाडीको रूपमा, फाफ डुप्लेसिस विदेशी खेलाडीको रूपमा, मार्टिन गप्टिल, त्यस्तै गरी प्रतीश जीसी अर्का नेपाली युवा खेलाडी रहेका छन्। स्याम हेजलेट विदेशी खेलाडीको रूपमा, नारायण जोशी, श्रवण किस्कु, जर्ज मन्से, आयुष नेउपाने, साहिल पटेल, शंकर राणा, सूर्य तामाङ र अर्का विदेशी खेलाडीको रूपमा जय सूर्य पनि रहेका छन् र त्यस्तै प्रशिक्षकमा भने श्रीलंकाका धम्मिका प्रसाद रहेका छन्। दर्शकवृन्द, यो टिम कहीँ न कहीँ ब्यालेन्स छ। ओपनिङमा फाफ डुप्लेसिस र स्याम हेजलेटले गर्नेछन्। Right hand left hand competition हुनेछ। प्लेइङ 11मा कुरा गर्ने हो भने केही परिवर्तन हुनेवाला छैन, किन भन्दाखेरि जितेको थियो र विनिङ कम्बिनेसनको साथमा आज सुदूरपश्चिम विरुद्ध पनि त्यही टिम र त्यही खेलाडीहरूले खेल्नेछन्। प्लेइङ 11मा भन्ने जस्तो मलाई लाग्छ। एक दुई नेपाली खेलाडीहरू चेन्जेस हुन सक्नेछन् भन्ने चाहिँ मलाई लाग्छ। अब ओपनिङमा फाफ डुप्लेसिस र स्याम हेजलेट भइ नै हाले। तेस्रो नम्बरमा मार्टिन गप्टिल, चौथो नम्बरमा बसिर अहमद, पाँचौं नम्बरमा लोकेश बम, छैठौं नम्बरमा नारायण जोशी, सातौं नम्बरमा शंकर राणा, आठौंमा प्रत्येश जीसी, नौमा सन्दीप लामिछाने, दशौंमा मार्चान दिलाङ र 11औं नम्बरमा सुभाष भण्डारी अथवा नरेन भट्ट मध्ये कुनै एकजना खेलाडी खेल्न सक्नेछन् जस्तो मलाई लाग्छ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला कि यो टिम खेल्यो भने विराटनगरको पर्फेक्ट टिम हुन सक्नेछ र मजबुत टिम हुन सक्नेछ, तल कमेन्ट गरिदिनु होला। र सुदूरपश्चिम रोयल्समा भने दिपेन्द्र सिंह एरी कप्तान छन्, विनोद भण्डारी विकेट किपर भइ नै हाले, अविनाश बोहरा, दीपक बोहरा विकेट किपरको रूपमा, त्यस्तै गरी अर्का खेलाडी छन् मिलन बोहरा, हेमन्त धामी, हिम्मत महरा, ईशान पाण्डे, टेक रावत विकेट किपरको रूपमा, नरेन साउद छन्, आरिफ शेख, दिपेन्द्र थापा विकेट किपरको रूपमा, हरमित सिंह, स्कट कुकलेन, सेल्डन ज्याक्सन, मुख्तर अहमद, ध्रुव प्रास र प्रशिक्षकको रूपमा जगत टमाटा रहेका छन्। अब सुदूरपश्चिम रोयल्सको टिममा पनि कम्बिनेसन राम्रै छ, अलिकति सेट भइसकेका खेलाडीहरू बाहिरिएका छन्, त्यो कारणले गर्दा केही झट्का त सुदूरपश्चिम रोयल्सलाई पनि लागेको हो, तर उसले फेरि खतरनाक खेलाडीहरू भित्राइसकेको छ। त्यो पनि नेपाल र भारतको कन्डिसन सेम सेम भएको कारणले गर्दा सेल्डन ज्याक्सन आइसकेका छन् विकेट किपरको रूपमा र उनले पनि राम्रो गर्न सक्नेछन्, किन भन्दा कन्डिसन बुझ्न उनलाई त्यति धेरै टाइम लाग्ने छैन भने अर्का पाकिस्तानी खेलाडी रहेका छन् मुख्तर अहमद, उनी पनि एक धाकड खेलाडी। सेल्डन ज्याक्सन र विनोद भण्डारीले ओपनिङ गर्न सक्नेछन्। विनोद भण्डारीसँगको ओपनिङ पेयर चाहिँ चेन्ज हुन सक्ने भयो र तेस्रो नम्बरमा चाहिँ मुख्तर अहमदले खेल्न सक्नेछन् भने चौथो नम्बरमा ईशान पाण्डे, पाँचौं नम्बरमा आरिफ शेख, छैटौं नम्बरमा दिपेन्द्र सिंह एरी, सातौंमा हरमित सिंह, त्यस्तै गरेर स्कट कुकलेन, हेमन्त धामी, अविनाश बोहरा जस्ता खेलाडीहरू रहेका छन्। शानदार खेलाडीहरू छन् यस टिममा। नेपाली खेलाडीहरूमा पनि धेरै विकल्प छ र उत्कृष्ट गर्न सक्ने खेलाडीहरू रहेको कारणले गर्दा सुदूरपश्चिम रोयल्सको टिम पनि कहीँ न कहीँ बलियो छ। अलिकति विदेशी खेलाडीहरू भने चल्नुपर्ने हुन्छ। धेरैजनाले भनेका छन् कि अब सेट भइसकेका खेलाडीहरू, कन्डिसन बुझिसकेका खेलाडीहरू बाहिरिएको कारणले गर्दा नयाँ आउने खेलाडीहरूलाई दुई चार दिन त गाह्रै हुन सक्नेछ, उनीहरूलाई सेट हुनको लागि टाइम लाग्न सक्नेछ भन्ने कुराहरू पनि रहेको छ। अब यदि त्यस्तो हुँदैन भने त सुदूरपश्चिम रोयल्सको टिम बलियो छ। अब जितको सम्भावना कसको कति छ त? जितको सम्भावना मैले त 50-50 भन्छु, किन भन्दाखेरि दुवै टिम उत्तिकै बलिया छन् र कन्डिसनलाई बुझेर खेल्यो भने जुन कुनै टिमले पनि जुन कुनै टिमलाई हराउन सक्ने क्षमता राख्छन् भन्ने मलाई लाग्छ। र 50-50 मैले चान्सेस छ अहिलेको लागि चाहिँ मैले यही भन्छु। तपाईँलाई के लाग्छ, कुन टिमको कति सम्भावना छ? सुदूरपश्चिम रोयल्सको कति प्रतिशत छ र विराटनगर किङ्सको कति प्रतिशत छ? तल लेखिदिनु होला दर्शक महानुभावहरू। दिपेन्द्र सिंह एरीको कप्तानीमा रहेको टिमले जित हासिल गर्न सक्ला अथवा सन्दीप लामिछानेको कप्तानीमा रहेको विराटनगर किङ्सले जित हासिल गर्न सक्ला? तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तर मैले चाहिँ के भन्छु भन्दा जुन टिमले जिते पनि विदेशी खेलाडीहरूले भन्दा नेपाली खेलाडीहरूले अब्बल प्रदर्शन गरेर जितुन्। विदेशी खेलाडीहरूको बलबुटामा जित्नुभन्दा नेपाली खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्दा गर्दै पनि हार्नु त्यो स्वीकार हुन सक्नेछ नेपाली समर्थकहरूको लागि। यसमा त अब खेल हो, जित हार भइ नै हाल्छ। एउटा टिमले जित्नु नै पर्छ भने एउटा टिमले हार्नु नै पर्छ। त्यो कारणले गर्दा खेलाडीहरूको प्रदर्शन मेन कुरा अब्बल हुनु पर्यो, नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गर्नु पर्यो भन्ने चाहना चाहिँ सम्पूर्ण नेपाली समर्थकहरूको रहेको छ। सुदूरपश्चिमले जिते पनि, विराटनगर किङ्सले जिते पनि एउटा टिम सिधै फाइनलमा पुग्नेछ भने अर्को एलिमिनेटरमा जानेछ, क्वालिफायर 2 खेल्नेछ, फेरि पनि फाइनलमा पुग्ने सम्भावना अर्को टिमलाई पनि रहनेछ। त्यो कारणले गर्दा 50-50 चान्सेस दुवै टिमलाई छ। दुवै टिम बलिया छन्, दुवै टिमले आफ्नो आफ्नो रणनीति बनाइरहेका छन्, जित्नको लागि दुवै टिम भोका छन्। त्यो कारणले गर्दा आजको खेल हाइ भोल्टेज म्याच भनिएको छ। यो प्रतियोगिताभरिको उत्कृष्ट टिम मध्येको दुई टिम नै रहेका छन्। नेपाल प्रिमियर लिग एनपीएलमा सबैभन्दा उत्कृष्ट प्रदर्शन गर्न सक्ने नो डाउट सुदूरपश्चिम रोयल्स नै हो र अर्को टिम भनेको विराटनगर किङ्स हो। त्यो कारणले गर्दा यो दुवै टिम बीच आज हाइ भोल्टेज म्याच छ। कुन टिमलाई तपाईँले सपोर्ट गर्नुहुन्छ तल कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटसँगै अर्को भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।